नेपालको अन्न भण्डार मधेस प्रदेश। मधेसमा रहेका सबै 8वटै जिल्लाको आफ्नै विशेषता छन्। सबै जिल्ला कुनै न कुनै धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्पदाले भरिपूर्ण छन्। यही प्रदेशको सप्तरी जिल्ला धार्मिक र पर्यटकीय सम्पदाले भरिएको छ। सप्तरीमा रहेको ऐतिहासिक र सांस्कृतिक महत्त्वले युक्त सम्पदा हो शम्भूनाथ मन्दिर। भगवान शिवको यो मन्दिरकै नामबाट सिंगो नगरको नाम नै शम्भूनाथ नगरपालिका नामकरण गरिएको छ। यो नगरपालिका विक्रम सम्वत 2072 सालमा स्थापना भएको हो। नेपालले संघीयताको अभ्यास गरिरहँदा प्रदेश र स्थानीय तहहरूको नामकरणको विषयमा कतिपय स्थानीय तहमा लामो रस्साकसी र विवाद भएको थियो। तर शम्भुनाथले त्यसको सामना गर्नु परेन। त्यसको विशेष कारण छ। त्यसलाई बुझ्न पृष्ठभूमि र इतिहासको बारेमा चर्चा गर्नु मनासिब ठहर्छ। प्रचलित लोक परम्परा अनुसार यस क्षेत्रमा 15औं शताब्दीका चन्द्रकेतु नामका राजा भएको विश्वास गरिन्छ। उनै राजाले वर्तमान सप्तरी जिल्लाको उत्तर पूर्वमा राजमार्ग नजिकै पर्ने धरमपुर गाउँदेखि करिब 5 किलोमिटर उत्तरमा पर्ने चुरे पर्वतमाथि उनका कुलदेवी चन्द्रगाभा भगवतीको स्थापना गरेका हुन् भन्ने विश्वास गरिन्छ। यद्यपि अहिलेसम्म प्राप्त मकवानपुरका सेन राजाहरूका वंशावलीहरूमा चन्द्रकेतु नाम गरेको कुनै पनि राजा भएको देखिँदैन। तर चितौट सेन वंशावलीमा चुडाराज सेनबाट सेन राजाको नाम उल्लेख गरेको छ। मुकुन्द सेन प्रथमलाई चन्द्रसेनको उत्तराधिकारी देखाइएको छ। यदि मुकुन्द सेन प्रथमका पिता वा पूर्वज नै यो लोककथाको चन्द्रकेतु राजा हो भनी अनुमान गर्ने हो भने पनि सेनहरू नेपालको पूर्व तराई मकवानपुर र विजयपुरबाट नै नेपाल पसेका थिए भन्ने तथ्य साबित हुन्छ। समयको कालखण्डमा सेन वंशको पतन भयो। चन्द्रगाभा भगवतीको मन्दिर भग्नावशेषमा परिणत भयो। तर यही मन्दिरको एउटा स्तम्भलाई शम्भूनाथ भनी पूजा गर्ने चलन बस्यो र कालान्तरमा यो स्तम्भ एउटा चर्चित र पवित्र स्थलका रूपमा परिचित भयो। यो मन्दिर जिल्लाको मात्र नभई नेपाल र छिमेकी राष्ट्र भारतका हिन्दू धर्मावलम्बीका लागि पनि महत्त्वपूर्ण छ। शम्भूनाथ नगरपालिकाको वडा नम्बर 3 मा रहेको यो मन्दिर पूर्व पश्चिम राजमार्गदेखि 300 मिटर दक्षिणमा अवस्थित छ। सप्तरी सदरमुकाम राजविराजबाट 10 किलोमिटर उत्तर रूपनी आइसकेपछि 2 किलोमिटर पश्चिम, त्यसपछि दक्षिणतर्फ गए यो मन्दिर पुगिन्छ। नेपालका साथै भारतका विभिन्न जिल्लाबाट भक्तजनहरू यहाँ आएर दर्शन र पूजापाठ गर्ने गर्छन्। अझै रोचक कुरा त के छ भने मन्दिरभित्रको शिवलिङ्ग प्रत्येक वर्ष बढ्ने विश्वास गरिन्छ। पूजापाठ र दर्शन गरेपछि मनोकामना पूरा हुने विश्वास गरिने यो मन्दिरमा प्रत्येक नयाँ वर्ष अर्थात् वैशाख 1 गतेदेखि 1 महिनासम्म ठूलो मेला लाग्ने गर्छ। यो मन्दिरको अर्को विशेषता चर्म रोग लागेमा भान्टा चढाउने भाकल गरेपछि निको हुने जनविश्वास छ।
एहिठाम देखल जाओ वर्षमे प्रथम नया वर्षके आरम्भ होइ छथिन तऽ एक मास मेला लागै छथिन, बहुत धूमधामके मेला रहै छथिन। मेलाके विस्तारता होइत होइत 2 मास भी हो जाइ छथिन। किछु एक मास फेर वञ्चित भेलाके बादमे श्रावण आबै छै तऽ ओहिमे भक्तजन सब बहुत दूर तक भक्तजन सब आबै छथिन, जल भरै छथिन। शिव बाबाके अपन मनोकामना जे भी अङ्क्षित फल राखैके लेल एहिठाम जे कोइ जल अर्पण करै छै हुनका मनवांछित फलके प्राप्ति होइ छै। ताहि दुआरे श्रावण मासमे विशेष प्रकारसँ भक्तजन सब आबै छथिन। एहिठाम हमर नगरपालिका जे विकास करै छै पूर्ण अवस्थासँ काज करै छथिन, ताहिपर भी अधूरा भऽ जाइ छथिन। तऽ हुनका आबैके लेल प्रदेश हो या केन्द्रसँ विशेष रूपसँ बजट देल जाय तऽ एहिठाम स्वर्ग हेतै। जेना कमी छथिन जे हमरा सबके कोनो आगास बासके लेल एकटा बड़का धर्मशाला भऽ जेतनि रहैके लेल बाहरीमे, तकर बाद बगीचा सब गार्डन सब ई सब विशेष रूपसँ भऽ जेथिन तऽ एहिठाम पर्यटक सब भऽ जेतै। पर्यटक सब अयलाके बादमे एहिठाम विकास हेथिन आओर सब बढ़ि जेथिन। इएह सब छै पर्यटकके लेल। आओर हमर आर्थिक स्रोत किछु कमजोर भेलाके बाद हमर नगरपालिका ताहि दुआरे पर्यटन कार्यालयसँ अगर एथिन तऽ स्वर्ग भऽ।
कुल 108.71 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको शम्भूनाथ नगरपालिकामा शम्भूनाथ मन्दिर बाहेक ऐतिहासिक चन्द्रगाभा भगवती र कान्छा खोरिया अर्थात् गढीको भग्नावशेषहरू अझै भेटिन्छन्। कान्छा खोरियामा इँटाको पर्खाल किल्लाभित्र एउटा प्राचीन दरबारको भग्नावशेष देखिन्छ। यो प्राचीन सेनकालीन दरबारको बनोट र अरू विषयहरूबारे अनुसन्धान हुनुपर्ने आवाजहरू पनि पहिलेदेखि उठिरहेका छन्। यसको ऐतिहासिकता पुष्टिका लागि स्थलगत उत्खनन गर्न जानकारहरूको माग छ। कान्छा खोरियामा इँटाको पर्खालको किल्लाभित्र एउटा प्राचीन सेनकालीन दरबारको बनोट र अरू विषयहरूबारे अनुसन्धान हुनु आवश्यकता महसुस गरिएको छ। त्यसका लागि उत्खनन गरेर अझै गहिराईमा पुग्नुपर्ने देखिन्छ। अहिले सतहमाथि देखा परिरहेका पुरातात्विक सामग्री इँटाको पर्खालको भग्नभागहरू, इँटाको इनारको भग्नभागहरू र केही प्रस्तरका कलात्मक टुक्रा टुक्रीहरू नै हुन्। सेनहरूका धेरैजसो प्राचीन किल्लाहरू इँटाका नभई प्रस्तरका छन्। त्यसैले कान्छा खोरियाको इँटाको गढीको आफ्नै विशेष महत्व छ। चुरे पहाडको एउटा सानो थुम्कोमाथि निर्मित यो किल्ला तथा दरबारबाट सजिलै तराई पुग्न सकिन्छ। सम्भवतः यो चौदण्डीका सेन राजाहरूको शरदकालीन राजदरबार थिए।
हमसब चाहै छी एहिठिना पर्यटक कोना एतै, कोन तरहसँ विकास हेतै जे हमरा सबके नीक लागै एहिठिना सब चीज। आओर ओतबे कहब, आओर किछो नहि।
जे मतलब अहाँ जहिना नगरपालिका छै तहिना अहाँ जे नगरपालिकाके नाम चमका दियौ, जे हम ओतबे कहैत दू शब्द एहिना अन्त करी।
महाभारतकालीन चन्द्रभागा गढीमा पनि प्रत्येक वर्ष वैशाख 1 र 2 गते मेला लाग्ने गर्छ। यहाँ पुग्न पूर्व पश्चिम राजमार्गदेखि झन्डै 4 किलोमिटर उत्तर चुरेतर्फ जानुपर्छ। यी बाहेक अन्य रमणीय ठाउँहरू पनि छन् शम्भुनाथ नगरपालिकाभित्र। भोकरदह, भवरादह, जर्मन पोखरीमा पुगेर रमाइलो दृश्यावलोकन गर्न सकिन्छ। धार्मिक र पर्यटन क्षेत्रमा अगाडि रहेको यो नगरपालिकामा 2078 सालको जनगणना अनुसार 39,664 जनसङ्ख्या छ। त्यसमा महिला 52 र पुरुष 48% छन्। परिवारको सङ्ख्या भने 8,679 छ। नगरपालिकामा 2.3% अपाङ्गता भएका व्यक्ति छन्। 12वटा वडा रहेको नगरपालिकामा 78%को जन्मदर्ता भएको छ। 12%ले जन्मदर्ता गराएका छैनन्। उनीहरूसँग जन्मदर्ता प्रमाणपत्र छैन। नगरपालिकाको साक्षरता दर 67.1% छ। यसमध्ये पुरुषको साक्षरता दर 77.7% र महिलाको 57.7% छ। पूर्वमा कञ्चनरूप, पश्चिममा खडक, दक्षिणमा डाक्नेश्वरी र उत्तरमा उदयपुर जिल्लामा पर्ने यो नगरपालिकाका बासिन्दाको प्रमुख पेसा कृषि हो। यहाँ धान, गहुँ, विभिन्न किसिमको दलहन, तरकारीको उब्जनी राम्रो हुन्छ। पशुपालनमा पनि यो नगरपालिका अगाडि छ। वडाध्यक्षहरू नगरपालिकालाई राम्रो बनाउन काम गरिरहेको बताउँछन्।
खास गरी पर्यटनको कुरा गर्दाखेरि शम्भुनाथ नगरपालिकामा चाहिँ यो चन्द्रभोगा गढी पुरातात्विक चिजले भरिएको ठाउँ हो र त्यहीँबाट हामीले शिवलिङ्ग उठाएर हाम्रा बाजे बुढाहरूले त्यहाँ ल्याएर स्थापना गरेर यसमा चाहिँ वन मन्त्रालयले यसपालि पनि कार्यक्रम थियो, तर काम गर्न हामी सक्न चाहिँ तम तयार भएन, वनले रोकेको थियो। तर यसलाई अगाडि बढाउनको लागि वन मन्त्रालयले छिटोभन्दा छिटो यो पुरातात्विक चिज चन्द्रभोगा र शम्भुनाथ बाबाले अगाडि बढाइदिने हामीहरू एउटा विश्वास राखेका छौँ।
शम्भुनाथ नगरपालिकाभित्र चाहिँ शम्भुनाथ मन्दिर जस्तै चन्द्रभोगा र हाम्रो 5 नम्बर वडा यो महेन्द्र मार्गको चाहिँ उत्तरपट्टि चाहिँ हाम्रो रामजानकी मन्दिर, हनुमान मन्दिर त्यसैमा चाहिँ अवस्थित छ। र अहिले चाहिँ हामीले चाहिँ रामजानकी चाहिँ मन्दिर चाहिँ छुट्टै चाहिँ स्थापना चाहिँ गरेर चाहिँ हामीले त्यो हनुमान मन्दिरभित्र चाहिँ हामीले जुन रामजानकीको चाहिँ जुन चाहिँ मूर्ति चाहिँ हामीले चाहिँ राखेका छौँ त्यसलाई चाहिँ सारेर चाहिँ त्यहाँ चाहिँ हामीले विचार गरेका छौँ। त्यसको लागि चाहिँ नगरपालिकासँग चाहिँ अनुरोध गरेर चाहिँ प्रदेश सरकारबाट र सङ्घ सरकारबाट चाहिँ समन्वय गरेर चाहिँ बजेट चाहिँ विनियोजन चाहिँ गरिदिनलाई चाहिँ म विनम्र अनुरोध गर्दछु।
हमर वार्डमे राम जानकी मन्दिर छै ओहिठिना, तकर बाद हमर घरेके अगाड़ीमे छै। प्रत्येक दिन नहा सोनाके पूजा पाठ करै छियै। ओहि मन्दिर भीतरमे जे एखन किछु चीजके आवश्यकता छै, एकटा घरके आवश्यकता छै जे नगरपालिकासँ बाउंड्री वाल पड़ल छै, ओहिमे ग्रिल लगल छै। तकर बाद हमर शम्भूनाथ नगरपालिकामे पहिले गाउँपालिका छलै तऽ शम्भूनाथ मन्दिर 3 नम्बर 4 नम्बरमे छै। अखन नगरपालिका भेलासँ 4 नम्बर 3 नम्बरमे चलि गेल छै। लेकिन हमसब शम्भूनाथ बाबाके बहुत मानै छियै। एहिठिना एबरियो पर्यटन से 1 करोड़ टका आयल छै। एहि धन्यवाद दै छियै शम्भूनाथ नगरपालिकाके प्रमुख प्रशासक अधिकृत विनय कुमार सोनू जीके। ई पहल करिके हमर पर्यटनके हाकिम साहब छै बसन्त दास जी, हुनका पहल करिके प्रदेश सरकार से जे बजट लाबलकै हुनका धन्यवाद दै छियै। आबैवला दिनमे जेना हमर 2 नम्बरके वडा अध्यक्ष जी कहलकै ओ गरीब माय छै, ओहिठिना एकटा दरबारके रूपमे एकटा घर भेल छै। ओ पुरातत्व विभाग से प्रत्येक साल बजट आबै छलै, एकरा खोदिके घर सब देखै छलै, फेर एकरा तोपि दै छलै। ई बजट प्रत्येक साल हमसब देखै छलियै। ताहि दुआरे पत्रकार जी ई सराहनीय काम छै, हमसब ओकरा लगबै केनाके बजट लाबल जेतै।
सामाजिक र धार्मिक क्षेत्रमा यसो केही उन्नति प्रगति गर्न सके पक्कै पनि तपाईँको पर्यटन भित्रिन्छ होला। जसमा सबभन्दा बढी सम्भावना भनेको हाम्रो धार्मिक स्थलहरू छन्। हाम्रो शम्भुनाथ नगरपालिकाको हकमा कुरो गर्ने हो भने हाम्रो धार्मिक स्थलहरू छन्, जस्तै शम्भुनाथ मन्दिर छन्, होइन, चन्द्रभोगा छन्। त्यस्तै हाम्रो वार्ड नम्बर 8 को तपाईँको कमलेश्वरीको मन्दिर छन्। यस्ता क्षेत्रहरूमा लगानी गर्न सके पक्कै पनि हाम्रो पर्यटन प्रवर्धन हुन्छ जस्तो मलाई लाग्छ।
शम्भूनाथ मन्दिर अहाँके पुराना बाजे सबके अहाँके से अहाँके लगभग लगभग अहाँके चनरभोगासँ अहाँके बैलगड्डामे अहाँके शम्भूनाथ नगरपालिकाके जे मन्दिर छै, अहाँके बाबाके शिवलिङ्ग छै, ओ उठा कऽ अनलकै। रस रस बिस्तारै बिस्तारै विकास होइत होइत लगभग अखन तलकमे अहाँके नगरसँ किछु बजट आबिके अहाँके प्रदेशोसँ अहाँके किछु बजट आनिके अखन अहाँके विकास क्रम जारी, अहाँके विकास क्रम जारी छै। आओर भविष्यमे केहन आओर बढ़िआँ हेतै कहिके अहाँके लगभग लगभग अहाँके श्रद्धालु भक्तजन जेना इन्डियासँ आबै छै, जेना देश विदेशके छै, बाहरसँ कोना कोनाके, जेना अहाँके कंकालिनी मन्दिर छै, अहाँके सखरा मन्दिर छै, अहाँके नेतागिरीके हिसाबसँ बुझियौ अहाँके बेसी बजट आबि रहल छै। ओहि माध्यम राखिके एकरो शम्भूनाथ नगरपालिका केनाके बढ़िआँ हेतै, ई सोच हम नगरपालिकावासी नगरपालिकाके सब अहाँ कर्मचारी प्रमुख जी लगायत लगायत सब अहाँके बढ़िआँ केनाके हेतै से तरफमे हमरोके ध्यान देने छै।
हाम्रो शम्भूनाथ नगरपालिकाभित्र पर्यटन प्रवर्धनको सन्दर्भमा हाम्रो शम्भूनाथ बाबा मन्दिर, चन्द्रभोगा गढी, त्यसको निम्ति हामी खेरवाना र शम्भूनाथ 1 खोक्सर पर्वा जोड्ने झोलङ्गे पुल र त्यहाँ त्यसपछि के भन्छ अरे वाटर रिजर्भिङ पोखरी र त्यहाँको पर्यटकको भित्र्याउनको लागि त्यहाँ सौन्दर्यकरण गर्नको निम्ति हामी नीति लिएको छौँ र हामी कामप्रति लागेको छौँ र हामी गर्छौँ।
जुन पर्यटन क्षेत्रमा भन्नुभएछ त्यो के छ भन्दाखेरि यस शम्भूनाथ नगरपालिकामा हाम्रो पर्यटन क्षेत्रमा ऐतिहासिक सम्पदाहरू धेरै छन् र त्यसलाई अझै राम्रो गर्नको लागि हामीले थप प्रदेशबाट, सङ्घबाट अनि केन्द्रबाट र पालिकाले मिलेर यदि समन्वय गरेर यसलाई अझै सुदृढीकरण अनि राम्रो गरियो भने सायद मलाई जहाँसम्म आशा लाग्छ शम्भूनाथ नगरपालिकाभित्र पर्यटन एकदमै राम्रो हुन सक्छ भन्ने मलाई लाग्छ। र यस शम्भूनाथ नगरपालिकाभित्र रहेका शम्भूनाथ बाबाको मन्दिर मा थप बजेट आयो भने अझै राम्रो हुन सक्छ। धेरै पर्यटन टुरिज्म एरिया जस्तै पिकनिक स्पोटहरू बनाइदियो भने, यहाँ ठुला ठुला होटलहरू बनाइदियो भने अझै राम्रो हुन्थ्यो मलाई जहाँसम्म लाग्छ। र हाम्रो शम्भूनाथ नगरपालिकाको वडा नम्बर 2 मा पर्ने चनरभोगा जुन छ त्यहाँ पनि हामी पालिकाबाट, केन्द्रबाट र प्रदेशबाट पटक पटक हामीले समन्वय गरेर हामीले रोपवे लाइन जुन हुन्छ नि केबुल कार, त्यसमा पनि हामीले थप प्रक्रिया अगाडि बढाएको छु र हामीले त्यसमा पनि ध्यान दिएको छु। र जहाँसम्म लाग्छ आर्थिक भयो भने यस शम्भूनाथ नगरपालिकामा आर्थिक अझै भइदियो भने एकदम राम्रो। आज उदाहरण हेर्नुहोस्, छिन्नमस्ता त्यस्ता कङ्कालनी धेरै छन्, त्योभन्दा पनि अझै राम्रो कसरी शम्भूनाथ नगरपालिका हुन्छ, त्यसमा आर्थिक भयो भने यहाँका जनताहरू र हामी छिमेकी पर्ने इन्डिया, त्यहाँ पनि मान्छेहरू धेरै पर्यटन आउन सक्छ मलाई जहाँसम्म लाग्छ।
शम्भूनाथ नगरपालिकाको पर्यटन, कृषि, शिक्षा, स्वास्थ्यका साथै समग्र क्षेत्रको विकासका लागि जनप्रतिनिधिलाई कर्मचारीहरूले पनि राम्रो साथ दिइरहेका छन्।
बाबा शम्भूनाथ मन्दिरको नामबाट नामाकरण गरिएको नगरपालिका शम्भूनाथ नगरपालिका हो। बाबा शम्भूनाथ मन्दिर क्षेत्र, चन्द्रभोगा क्षेत्र यस पालिकाका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रभित्र पर्दछ। यी पर्यटकीय क्षेत्रको विकासका लागि विगतदेखि नगरपालिकाले आफ्नो नीति योजना कार्यक्रममा बजेटहरू विनियोजन गर्दै आएको छ। सोही अनुसार योजनाहरू पनि कार्यक्रम कार्यान्वयन हुँदै गएको छ। चालु अब 80-81मा पनि शम्भूनाथ पर्यटकीय क्षेत्र विकासका लागि र स्तर उन्नतिको लागि यस नगरपालिका र पर्यटन कार्यालयद्वारा विकास निर्माणका कार्यहरू चल्दैछ। सौन्दर्यकरणका कामहरू पनि हुँदैछ। सौन्दर्यकरण गर्नु अति नै आवश्यक रहेको छ, किनभने यो पालिकालाई चाहिँ एउटा पर्यटकीय हबको रूपमा चाहिँ नगरपालिकाले विकास गर्ने नीति पनि लिएको छ। जस अनुरूप यस शम्भूनाथ बाबा मन्दिरको विकासका लागि विभिन्न योजनाहरू कार्यान्वयन गर्दै आएको छ। शम्भूनाथ पर्यटकीय क्षेत्र सप्तरी जिल्लाको अन्य धार्मिक तथा पर्यटकीय क्षेत्र करिडोरसँग कनेक्ट गरी यस क्षेत्रलाई चाहिँ विकास गर्नु आजको आवश्यकता हो, आवश्यक पनि देखिन्छ। तसर्थ यसको विकासको लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले आफ्नो नीति योजना कार्यक्रममा चाहिँ यसको लागि चाहिँ विकासको लागि चाहिँ बजेट विनियोजन गरी आगामीका दिनहरूमा चाहिँ कार्यक्रम छुट्याउनु अति नै आवश्यक देखिन्छ।
सप्तरीको ऐतिहासिक धरोहर शम्भूनाथ मन्दिर रहेको यो पालिकालाई जोडेर पर्यटकीय सर्किट बनाउन सकिन्छ। जिल्ला स्थित छिन्नमस्ता, कंकालिनी, राजदेवीसँगै शम्भूनाथ मन्दिरदेखि कोशी टप्पु वन्यजन्तु आरक्षुसम्म सर्किट बनाइए समग्र सप्तरी नै पर्यटकीय क्षेत्रबाट आर्थिक उपार्जन गर्न सक्छ। पूर्व पश्चिम राजमार्गसहित ग्रामीण क्षेत्र र चुरे क्षेत्रलाई समेटिएको यो नगरपालिकाको विकासका लागि सबै सरकारवालाहरूले योगदान पुर्याउनु जरुरी छ।